आज झन्डै यो देशका विभिन्न सेक्टरमा 87वटा भेराइटीबाट सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। झन्डै 219 अर्बभन्दा बढी सामाजिक सुरक्षा कार्यक्रममा राज्यको लगानी। सामाजिक सुरक्षाका लागि राज्यले 219 अर्बभन्दा बढी वार्षिक खर्च गर्नुपर्ने अवस्था, यसले कानुनी समस्या सिर्जना गरेको छ। उहाँहरू एउटा समय निश्चित समयपछि उहाँहरूले पेन्सन पाउनेछ। सिङ्गो सोसाइटी एउटा पेन्सनेबल सोसाइटीमा रूपान्तरण हुन्छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो कार्यक्रम अगाडि बढाइएको थियो। आज यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि अनौपचारिक सेक्टरका झन्डै 40 लाख श्रमिकहरूलाई, ती कृषि मजदुरका रूपमा छन्, यातायात मजदुरका रूपमा छन्, निर्माण मजदुरका रूपमा छन्, अन्य यिनीहरूलाई त्यो प्रोग्राममा जोड्नका लागि हामीले एउटा सहयोगदानमा आधारित प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। यसको लागि प्रत्येक महिना योगदानकर्ता अर्थात् श्रमिकले 2204 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यसमा 1014 सरकारले जम्मा गर्ने, 1190 रुपियाँ सम्बन्धित श्रमिक वा योगदानकर्ताले जम्मा गर्ने यो कानुनी प्रबन्ध छ। यसो गर्दा 1190 जम्मा गर्दै गर्दा सरकारले 1014 रुपियाँ डिपोजिट स्वत श्रमिकको कोषमा जम्मा हुँदा ऊ पनि स्वाभाविक रूपमा अब क्रमशः क्रमशः आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने, यसले मुलुकको समग्र उत्पादकत्वमा वृद्धि गर्ने। अहिले भर्खर मान्यज्यूले भन्दै हुन्थ्यो 1050 हेक्टर आज पनि जमिनहरू बाँझो छ, कृषि मजदुरहरू, कृषि श्रमिकहरू काममा उत्साही हुने, उत्प्रेरित हुने, यसको लाभ सरकारले लिन सक्छ। सामान्य सभामुख महोदय, आज मैले विशेष गरी सरकारले यति बेला यो लोक कल्याणकारी राज्यको चरित्र पनि हो, आधारभूत विशेषता पनि हो, सामाजिक सुरक्षाको प्रत्याभूति। नेपालको संविधानको धारा 34 को 2 ले पनि हरेक श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गराएको छ। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारको पालाबाट ज्येष्ठ नागरिक भत्ताबाट सुरुवात भएको सामाजिक सुरक्षाको कार्यक्रम, त्यो योजना आज झन्डै यो देशका विभिन्न सेक्टरमा 87वटा भेराइटीबाट सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर ती सबै आयमा आधारित छन्, राजस्वमा आधारित छन्। रेभिन्यू बेस्ड सोसियल सेक्युरिटी स्किममा अहिले देश छ। तर यसो हेर्दाखेरि यही भित्र प्रवेश गर्दा जस्तो केही तथ्याङ्कहरू हामी हेर्न सक्छौँ। सामान्य सभामुख महोदय, 69-70 सालमा 34 अर्ब सामाजिक सुरक्षा कार्यक्रममा राज्यको तर्फबाट भएको खर्च यति बेला आजको दिनमा सामान्य सभामुख महोदय समक्ष यो छलफल गर्दै गर्दा, यो विषय राख्दै गर्दा झन्डै 219 अर्बभन्दा बढी सामाजिक सुरक्षा कार्यक्रममा राज्यको लगानी छ। यो सबै राजस्वमा आधारित छ, यो योगदानमा आधारित होइन। राजस्वमा आधारित राज्यको आन्तरिक राजस्व परिचालन वार्षिक 10-11 अर्ब, तर सामाजिक सुरक्षाका लागि राज्यले 219 अर्बभन्दा बढी वार्षिक खर्च गर्नुपर्ने अवस्था, यसले कानुनी समस्या सिर्जना गरेको छ। सम्मानज्यू सभामुख महोदय भन्ने स्रोत दिगो स्रोतमा आधारित नभएका कारणले गर्दा राज्यलाई पर्ने स्रोतको भारले गर्दा सामाजिक सुरक्षा कार्यक्रमहरू प्रभावकारी हुने कुरामा असहजता निर्माण गर्न खोजियो। जस्तो स्वास्थ्य बिमा कार्यक्रम सरकारको तर्फबाट अगाडि बढाइयो, धेरै नागरिकहरूले यसबाट लाभ पनि प्राप्त गरेका छन्। तर स्वास्थ्य बिमा बापतको राज्यले भुक्तानी गर्नुपर्ने दायित्व निकै ठुलो मात्रामा अहिले पनि पेन्डिङ छ। अस्पतालहरूले प्रभावकारी सेवा प्रवाह गर्ने कुरामा असहजता निर्माण गरिरहेको छ, बिरामीहरूले लाभ पाउने कुरामा पनि असहजता प्राप्त भएको छ। त्यसकारण यो किन भयो भन्दा राज्यको कोष, राज्यको स्रोतमा परेको दबावले हामीले सञ्चालन गर्न खोजेका सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि प्रभावित हुन खोज्यो। त्यसकारण यसलाई अब हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको रूपमा अगाडि बढाउँ। त्यसो भयो भने हामीले यो आज जुन खालको दबावमा हामी छौँ, जस्तो अमेरिका, जापान, स्विडेन, नेदरल्यान्ड, यी सबै देशहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट बढाएका छन्। ती देशहरूले झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षाका कार्यक्रमहरू योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत अगाडि बढाएका छन्। तर हामी कहाँ झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू केबाट भन्दा रेभेन्यू बेस्ड सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँ। त्यसले गर्दा यो असन्तुलनलाई प्रभावकारी बनाउनका लागि अब सरकारले अहिलेको नीति कार्यक्रममा, बजेटका प्राथमिकतामा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई जोड दियो। औपचारिक सेक्टरमा सामान्य सभामुख महोदय झन्डै 20 लाख विभिन्न कम्पनी, प्रतिष्ठान, संस्थाहरूमा कार्यरत श्रमिकहरू छन्। ती श्रमिकहरूलाई सरकारले धेरै केही गर्नु पर्यो, एउटा नीतिगत प्रावधान गर्दै हुन्छ। झन्डै 20 लाख निजी क्षेत्रमा प्रतिष्ठान, कम्पनीहरूमा रहेका, संस्थाहरूमा रहेका 20 लाख श्रमिकहरूमा झन्डै 5,50,000 आज सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो 20 लाखमा झन्डै 15-16 लाखलाई हामीले सरकारको नीतिबाट सबै कम्पनीहरूलाई प्रत्येक वर्ष कर चुक्ता।
प्रमाणपत्र लिँदाखेरि अनिवार्य ती कम्पनीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन भन्दा गराएर ल्याउने प्रावधान गरिदियो भने वा नवीकरण गर्दाखेरि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण लिएर आयो भने यसरी जाने हो भने यो 15 लाख एकैपल्ट 20 लाख श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा आबद्ध हुँदा सरकारले झन्डै 120 अर्ब आन्तरिक इन्टरनल क्यापिटल जेनेरेट पनि हुन्छ। त्यसलाई विभिन्न पूर्वाधारहरूको विकासमा लगाउन पनि सकिन्छ। यसो गर्दाखेरि जम्मा श्रमिकले 11% कन्ट्रिब्युट गर्दाखेरि रोजगारदाताले अर्को 20% कन्ट्रिब्युट गर्छ। 11% एउटा श्रमिकले योगदान गर्दाखेरि एकैपल्ट खुत्रुक्क आफ्नो कोषमा 31% जम्मा हुन्छ। त्यसकारण यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लाने हो भने त्यसले प्रकारान्तरमा उहाँहरू एउटा समय निश्चित समयपछि उहाँहरूले पेन्सन पाउनेछ, सिङ्गो सोसाइटी एउटा पेन्सनेबल सोसाइटीमा रूपान्तरण हुन्छ। त्यसै गरी अनौपचारिक सेक्टरमा सामान्य सभामुखमा झन्डै 40 लाखभन्दा बढी कृषि मजदुरहरू छन्, यातायात मजदुरहरू छन्, निर्माण श्रमिकहरू छन्। ती सबै श्रमिकहरूलाई हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोड्न सक्छौँ। तर राज्यको पोलिसी हुनुपर्छ। 2075 साल मङ्सिर 11 गते पहिलोपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो कार्यक्रम अगाडि बढाइएको थियो। आज यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि अनौपचारिक सेक्टरका झन्डै 40 लाख श्रमिकहरूलाई ती कृषि मजदुरका रूपमा छन्, यातायात मजदुरका रूपमा छन्, निर्माण मजदुरका रूपमा छन्, अन्य यिनीहरूलाई त्यो प्रोग्राममा जोड्नका लागि हामीले एउटा सहयोगदानमा आधारित प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। यसको लागि प्रत्येक महिना योगदानकर्ता अर्थात् श्रमिकले 2204 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यसमा 1014 सरकारले जम्मा गर्ने, 1190 रुपियाँ सम्बन्धित श्रमिक वा योगदानकर्ताले जम्मा गर्ने यो कानुनी प्रबन्ध छ। यसो गर्दा 1190 जम्मा गर्दै गर्दा सरकारले 1014 रुपियाँ डिपोजिट स्वत श्रमिकको कोषमा जम्मा हुँदा ऊ पनि स्वाभाविक रूपमा अब क्रमशः क्रमशः आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने, यसले मुलुकको समग्र उत्पादकत्वमा वृद्धि गर्ने। अहिले भर्खर मान्यज्यूले भन्दै हुन्थ्यो 1050 हेक्टर आज पनि जमिनहरू बाँझो छ, कृषि मजदुरहरू, कृषि श्रमिकहरू काममा उत्साही हुने, उत्प्रेरित हुने, यसको लाभ सरकारले लिन सक्छ। त्यस कारणले सम्माननीय सभामुख महोदय, राज्यको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित सुरक्षा कार्यक्रममा जोड्न म सके सभामुख महोदय, जोड्न सहलगानीको प्रक्रियालाई अगाडि बढाउँ। 1014 रुपियाँ लगानीमा सङ्घ सरकारले 50% लगानी गरोस्, प्रदेशले 30% लगानी गरोस्, स्थानीयले 20% लगानी गरोस्। यसो भयो भने सामान्य सभामुख महोदय सबै मानिसहरू दुर्घटना बिमा पनि यहीँ हुन्छ, स्वास्थ्य बिमा पनि यहीँ हुन्छ, प्रसुतिको चाहिँ सेवा सुविधा यहीँबाट पाउने अवस्था छ। धेरै खालका झन्डै 17-20 भेराइटीहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यति मात्रै होइन सामान्य सभामुख महोदय, अहिले यहाँ विषय उठ्यो भिआइपीहरूलाई हामीले पूर्व भिआइपीहरूलाई जसरी राज्यले ठुलो लगानी पछि पनि गरिरहेको छ, यो हटाउनुपर्छ चर्चा छ। यी सबै प्रक्रियाहरू जनप्रतिनिधिहरूलाई पनि, हामी सांसदहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोडेर सिङ्गो देशलाई सबै मजदुर, श्रमिक, स्वरोजगार, विदेशमा गएका सबै नेपालीहरू, यी सबै प्रक्रियालाई यसमा जोडेर जाने हो भने सिङ्गो सोसाइटी दिगो स्रोतमा आधारित समृद्धिको पथमा जाने यो अवस्था हामीले निर्माण गर्न सक्छौँ। यहीँबाट समाजवादको आधारहरू निर्माण गर्ने हो, यहीँबाट सुखी नेपाली समृद्ध नेपाल निर्माणको कार्यभार पुरा गर्ने हो। यसतर्फ सरकारले बजेटमा प्रभावकारी ढङ्गबाट काम गरेर आओस् भन्ने कुराको म यो ध्यानाकर्षण गराउँदै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ।